कम्युनिष्ट राजनीतिमा आफ्नो 65 वर्ष जीवन देश, जनता एवं पार्टी र क्रान्तिका लागि समर्पित गरेका अग्रज खगुलाल गुरुङको अभिनन्दन गर्दै प्रधानमन्त्री ओलीले सबै कम्युनिष्टहरुलाई मिलाएर राष्ट्र निर्माणको अभियानमा लैजाने बताउनु भएको हो। उहाँले जान्ने, मान्ने र सफा मन भएका मानिसहरू मात्रै कम्युनिष्ट हुने जिकिर समेत गर्नुभयो।
धेरै विद्वानहरूले सिके हुन्थ्यो प्युठानको गाउँमा जन्मिएर 7 सालको आन्दोलनमा राणाका विरुद्ध लड्नुपर्छ, जनतालाई अधिकार दिलाउनुपर्छ भनेर खगुलाल गुरुङजीले त बुझ्नुभयो। धेरै विद्वानले बुझेनन्, उहाँले बुझ्नु। किसानहरूको पक्षमा लाग्नुपर्छ, सामन्तहरूको विपक्षमा लाग्नुपर्छ, उहाँले चाहिँ बुझ्नुभयो, धेरैले बुझेनन्। न्याय बुझ्न गाह्रो छैन, इमान्दार भयो भने, इमान्दार भएपछि बुझिन्छ।
विक्रमसम्म 2007 सालदेखि निरङ्कुश राणा शासनको विरुद्धमा संघर्षमा होमिएका गुरुङले देशमा कम्युनिष्टहरू छरिएर रहेकाले एकताको सूत्रमा आबद्ध रहन आग्रह गर्नुभयो। अभिनन्दनप्रति खुसी प्रकट गर्दै उहाँले आफ्नो केही योजना रहेको बताउँदै गाउँको स्कुललाई निम्न माध्यमिक विद्यालय बनाउन र त्यहाँसम्म पुग्ने सुविधायुक्त बाटो बनाइदिन सरकारलाई अनुरोध गर्नुभयो।
आउँदाखेरि मलाई धेरै खुसी लागेको कुरा हो र मलाई खुसी लागेको कुरा यही छ, अहिले जति मेरो कल्पना थियो, सिद्धान्त थियो, कम्युनिस्ट एकजुट हुनुपर्छ, कम्युनिस्ट एकजुट भएर हाम्रो देशलाई अगाडि बढाउनुपर्छ।
गुरुङको इच्छा र योजनालाई सरकारले पूरा गर्ने प्रधानमन्त्री ओलीले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। बागलुङ जिल्लामा जन्मिनुभएका गुरुङ हाल 98 वर्षको हुनुभयो।